म क्रिस्चियन धर्ममा पनि बुझेँ, बाइबल पढेँ, शास्त्र पढेँ, मेरो बुवाहरूसँग लागेँ। म पहिला बुवाहरू धार्मिक चाकरी पढ्थ्यो क्या, अनि मलाई शङ्का लाग्थ्यो क्या। मेरो बाउले भन्थ्यो मलाई त्यो चढ्या बेला मलाई भैरव चढ्छ अरे होइन, म सानैदेखि क्युरियोसिटी, मलाई भैरव चढ्छ अरे, अब मलाई त्यो बेला कुटे पनि के पनि हुँदैन, जे गरे पनि के पनि हुँदैन भन्थ्यो। यस्तै हो त, अब एकचोटि चेक गर्नु पऱ्यो।
एउटा इन्ट्रेस्टिङ कुरा के आयो भने नि, क्रिस्चियन धर्ममा बाइबल पढ्नुभयो दर्शकबिन, यस्तो हुनुपर्छ कि हाम्रो सनातन धर्म भनेको रगत रगतमा छ। हामी सनातन धर्म मानेर हुर्केका हाम्रो बाबुबाजेदेखिको सनातन धर्म हेर्न सक्नुहुन्छ। यहाँ गुरु हुनुहुन्छ, क्रिस्चियन धर्मको बाइबल सब शुद्ध पढिसक्नु भएको व्यक्तिले हरेक कुराको ज्ञान प्राप्त गर्नुभएको छ। आज सनातन धर्मलाई मानेर हामीलाई ज्ञान सिकाइरहनु भएको छ। यो हो नि त, यसरी हो।
मान्नुको कारण धेरै छ। बाइबल पढ्दाखेरि एउटा कुरा आउँछ, येशूले भन्यो म पुत्र परमेश्वर हुँ, म पुत्र हुँ। अब त्यहाँ पनि आउँछ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। अब हाम्रोमा के भन्छ, पिताको ब्रह्माजी ब्रह्माण्ड बनाउने, पुत्रको नारायण जो कर्म गर्छ, अनि महादेव त सबैको आत्मा होइन। सबै कुरा गर्दाखेरि त इतिहास त यो भन्छ नि त। अनि तर मान्छेले भन्छ नि यहाँ कति कुरो इन्डियामा नि एउटा बिक्री छ, सनातनको पछाडि हामी सनातनी हिन्दू हौँ भन्छ नि। हिन्दूभन्दा अगाडि कि त भारतवर्ष थियो, अखण्ड भारत हिन्दू भन्ने शब्दै थिएन खासमा। हिन्दू त मनु स्मृतिमा कसैले राख्या हो। सनातन भनेको त्यो हो जुन अहिलेको धर्म छ नि, हिन्दू मुस्लिम सिख इसाईलाई जोड्ने एकै ठाउँमा राखेको, जस्तो महादेवले राखेको छ। अब सिम्पल सानोको सिम्पलको भन्छु म इक्जाम्पल, महादेवको वाहन के हो? नन्दी। पार्वतीको वाहन के हो? सिंह। अब गणेशको वाहन के हो? मुसा। घाँटीमा के छ? सर्प। अनि त्यसपछि कार्तिकको वाहन के छ? मयुर। अब एक दुस्राको बैरी होइन, त्यसलाई कसरी राखेको छ? अब सर्पले मुसालाई ताकिरहेछ, सर्पलाई मयुरले ताकिरहेछ, कहिले खाउँला भनेर, बाघले त्यहाँ गोरुले ताकिरहेछ, त्यही पनि केही गर्न सकेको छैन, कसरी बाँधेर राखेको। त्यस्तै हो क्या सनातन धर्म भनेको।